हामीले के गर्छौँ भने मरिसकेपछि देवत्वकरण, जस्तो सुकै छिची दूर दूर गरिएको मान्छे पनि ओहो मरेको छोरो जर्नेल उम्केको माछा ठुलो भन्ने हामी कहाँ चलन छ।
हो। हो।
तर माधव घिमिरेज्यू यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यो सौभाग्य न भूपी शेरचनले प्राप्त गर्नुभयो, न महाकवि देवकोटाले प्राप्त गर्नुभयो, न लेखनाथ पौडेलले अलिअलि प्राप्त गर्नुभयो। तर माधव घिमिरे त्यो बिरला कोटी साहित्यकार हुनुहुन्छ जसको आर्थिक जीवन पनि सुखद रह्यो र मान सम्मान पनि टन्न पाउनुभयो। उहाँलाई यतिखेर हार्दिक श्रद्धाञ्जली दिँदै
तपाईँले माधव प्रसाद घिमिरेका सृजनाहरू कति अध्ययन गर्नुभएको छ?
मैले उहाँलाई भेटेको पनि छु, दुई तीनचोटि फोटो पनि खिचेको छु। आज धुइँ पत्ताल फोटो खोजेँ, अब अहिले होइन भेटिन्छ होला भरे भोलि।
भेटिएन?
डाक्टर ध्रुवचन्द्र गौतम, सुरेन्द्र केसी, मैले एउटा फिल्मको प्रिमियरमा हामी सँगै डाकिएका थियौँ 2013-14 कतिमा हो, त्यो फोटो अलि तल छ, म खोजेर हालौँला।
अँ अँ अँ
यो फेसन पनि छ फेरि, ठुला बडासँग फोटो खिचेपछि ठुलो मान्छे होइन्छ भन्ने कतिको त्यो सोख होला, त्यो छुट्टै हो।
हो।
माधव प्रसाद घिमिरेज्यूको रचनाको कुरा गर्ने हो भने उहाँको रचना भनेको चाहिँ एकदम मार्भलस, कुदिएको अक्षर जस्तो, ढुङ्गाको एकदम कुदिएको सुन्दर मूर्ति जस्तो। माधव प्रसाद घिमिरेज्यू भूपी शेरचनले धेरै लेख्नु भएन। भीमनिधि तिवारीको सङ्ग्रहहरू त यति धेरै हुन्थ्यो कि भनिन्थ्यो भीमनिधि तिवारीका सङ्ग्रहहरू अथवा युधिर थापाका उपन्यासहरू ट्रकमा लोड गर्ने हो भने एक ट्रकले पनि मान्दैन थियो।
अँ
र कतिपय स्रष्टाहरू त यस्ता छन् कि जसको किताबलाई मुसाले कोतर्न पनि अस्वीकार गर्छ। त्यसकारण त्यो बिरलाकोटी व्यक्तित्वमध्ये थोरै लेखेर जिनियस टाइपको लेखेर संसारमै जस्तो टीएस इलियट, किट्स, पन्तप्रसाद निराला, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा भने जस्तै यो पछिल्लो पिँढी नै भन्नुपर्छ, 20औं शताब्दीको प्रतिनिधित्व गर्ने दुर्लभ कवि।
अँ
फेरि एउटा अचम्मको कुरा के छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटा 1965मा जन्मिनुभयो, हाम्रो माधव प्रसाद घिमिरेज्यू जम्मा 11 वर्षको उमेर फरक छ, 10 वर्षको।
अँ अँ
उहाँ चाहिँ 1976मा जन्मिएर महाभूकम्प अगाडि नै गोर्खापत्रमा कविता छापिएको मान्छे।
राष्ट्रकवि घिमिरेज्यूप्रति तपाईँको आफ्नो बुझाइ के हो भन्नुहोस् त? उहाँको सृजनाहरू, उहाँले राष्ट्रलाई दिनुभएको योगदानहरू होइन, आज कसरी स्मरण गर्नुहुन्छ?
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू साँच्चै एउटा परम देशभक्त, देशभरि हृदयभरि देश सजाउने, जहाँ जाँदा पनि नेपालको माटो र ढुङ्गालाई मस्तिष्क र हृदयमा सजाइराख्ने एक दुर्लभ र प्रतिभावान कवि हुनुहुन्थ्यो। आँसु कवित्व त उहाँसँग थियो थिएन। अब हाम्रो सडक कवि भीमप्रसाद दाहाल वा शम्भु प्रसाद दाहाल जस्तो, जहाँ गए पनि छङछङ छहरा छङछङ्गिए जस्तो देवकोटाको जस्तो आँसु कवित्व त उहाँसँग थियो कि थिएन, त्यो उहाँले जान्ने कुरा हो। मैले बुझेसम्म पछिल्लो समय यो उमेरमा पनि उहाँ ऋतुम्बरा भन्ने एउटा महाकाव्य पुरा गर्नको लागि अगाडि बढ्नु भएको थियो। यतिसम्म महत्त्वाकांक्षा राखिएको थियो कि उहाँको एउटा काव्यले, एउटा महाकाव्यले नोबल पुरस्कारको मनोनयन सूचीमा चढ्ने सम्भावना पनि व्यक्त गरेको थियो। संयोगवश के के भयो त्यो बिचमा खेलखाल भयो भन्ने कुरा मैले पेलपाल जेलजाल ठेलठाल त यहाँ खुब हुन्छ,
त्यो तपाईँको थेगो भइगयो नि।
मेरो थेगो होला। तर राष्ट्रकवि माधव प्रसाद घिमिरे अन्तर्राष्ट्रिय स्तरको विशेष खुबी भएको कवि हुनुहुन्थ्यो।
तपाईँले राष्ट्रकविलाई तपाईँको जीवनकालभरि स्मरण गरिरहनु पर्यो भने के के कुरामा चाहिँ सम्झिनुहुन्छ?
अब उहाँको त्यो काव्य हेर्ने हो भने उहाँ छन्द कवि हो।
हजुर।
छन्द कवितामा उहाँको विशिष्ट र विलक्षण खालको कलम चल्ने र युनिभर्सिटीमा उहाँ आफै स्नातकसम्म पढ्नुभयो, शास्त्रीसम्म संस्कृतमा। तर उहाँको विषयमा दर्जनौँ विद्यावारिधि भएको छ, धेरैले PhD गरेका छन्। त्यस कारणले गर्दाखेरि उहाँ आफैमा एउटा युनिभर्सिटी पनि हो। कतिले उहाँलाई नस्लसँग जोड्ने बाहुनवादी चेतनाको भन्नुन्, सत्ताको इर्दगिर्दमा सत्ताको गमलामा सिँगारिएको एउटा गुलाब भन्नुन्। तर म भन्न चाहन्छु उहाँ भनेको भूपी शेरचन, लेखनाथ पौडेल, महाकवि लक्ष्मीप्रसाद देवकोटा, मैले क्याटेगोराइज गर्दाखेरि व्यक्तिको प्रोटोकललाई तलमाथि गरेको भए माफ दिनुहोला, उहाँहरू जस्तै अथवा अन्तर्राष्ट्रिय स्तरमा PB Shelley, Keats, Lord Byron टाइपकै कवि हो उहाँ। र त्यो लेभल र त्यो डिग्निटी त्योलाई डिजर्भ गर्ने खालको कवि, जस्तो कि उहाँको हेर्नुहोस् न गीत पनि कति मिठो छ।
एउटा एउटा सुनाइदिनु न, गाएर सुनाइदिनु त।
अब यो हेर्नुहोस्, संसारमै लज्जाको विषय बन्न सक्छ, ट्रोल बन्न सक्छ, टिकटक बन्न सक्छ,
भन्नुहोस् न, पुण्य गौतमलाई के फरक पर्छ र?
अब ठुला ठुला गायक र कविज्यूकै अपमान होला, तैपनि म एउटा धृष्टता गर्छु, असफल प्रयत्न गर्छु।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो गाउनुहोस् है।
यो बडो सुमधुर गीत हो, यसप्रति न्याय गर्न सकिनँ भने पनि मलाई माफ गर्नुहोला। बोरा च्यातिए जस्तो आवाज छ, बाथरुमतिर छिर्दा पनि सिङ्गर हुन नसकेर मरिच जस्तो चाउरिएको मान्छे परेँ म, असफल फुटबल खेलाडी, असफल गायक हुँ, तैपनि तानसेनको सङ्गीतले झरी पार्थ्यो रे।
ए ए तपाईँको वास्तविकता त यस्तो पो रहेछ त तपाईँ।
मेरो यो स्वरले यदि यो बादल फाटेर घाम लाग्यो भने म धन्य हुनेछु। र म त्यो तपाईँलाई सानो टुक्रा सुनाउन चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। सायद शिवशङ्करको आवाज हुनुपर्छ यो, त्यो होइन भने नातिकाजीको त पक्कै हो।
नातिकाजीको हो नि यो आवाज?
हो, जसको भए पनि उहाँहरू उस्तै उस्तै स्तरको टप लेभलको गायक सङ्गीतकार हुनुहुन्छ। जस्तो मलाई उहाँको असाध्यै मनपर्ने चाहिँ मैले यो महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई अहिले बोकेको किन छु भने हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू जहिले पनि देशभक्तिलाई शिरबिन्दु बनाउने, शिरफुल बनाउने कवि हुनुहुन्थ्यो। जस्तो कि गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। ल हेर्नु त गायकको कत्रो ठुलो अपमान। अब छैन गला के गर्ने, सरस्वतीले ठगेको वरदानै दिएको छैन।
होइन, कोसिस।
त्यसकारण सरस्वतीको भरतपुत्र कहलिएका कविहरू, लेखकहरू, गायकहरूको विशिष्ट प्रतिभा हुन्छ। हामी भनेका रुखा सुक्खा मरुभूमिमा गोबी र सहारा जस्तो मरुभूमिमा एक दुई थोपा बर्सात हुने टाइपका मान्छे पऱ्यौँ। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, हो उहाँले हरेक व्यवस्था परिवर्तन हुनासाथ आफ्नो रङ फेरेर त्यो सत्ता अनुकूल आफूलाई बनाउनु हुन्थ्यो। राणाकालमा राणाहरूले पनि मन पराएको, बीपी कोइरालाहरूले पनि त्यत्तिकै मन पराएको। त्यतिखेर अब जतिखेर बीपीको शासन थियो, पछि पञ्चायतको पनि प्यारो कवि भई टोपलेको र लोकतन्त्र आउँदा पनि चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट, सम्माननीय प्रधानमन्त्रीज्यूले त उहाँलाई यति धेरै अगाध श्रद्धा गर्नुहुन्छ कि यो शब्दमा पनि व्यक्त गर्न सकिँदैन, त्यसो भन्छन्। तर म भन्छु, जसले देशलाई गौरवान्वित गर्यो, जसले माटोको सुगन्ध सुँघेर हिमालको बारेमा, हाम्रो देशको बारेमा, तराईको बारेमा, मधेसको बारेमा, समुच्च राष्ट्रको बारेमा, पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिममा काँगडा पुगेथ्यौँ, कुन शक्तिको आदि इत्यादि भन्दै यो देशलाई गौरवान्वित गर्ने कविज्यू, राष्ट्र कविज्यू, तपाईँलाई हो राष्ट्रले सम्मान दियो। एउटा फोटो हेरेको थिएँ मैले, उहाँ अमर गुरुङसँगै ट्याक्क सेनाको महासेनानीको पोसाकमा सजिएको बुढेसकालमा अनररी जेनरल पनि हुनुहुन्छ क्यारे उहाँ, र उहाँलाई सेनाले पनि राष्ट्रिय सम्मान दिएको छ, सिङ्गो राष्ट्रले दिएको छ।
हो।
प्रधानमन्त्रीको हिजो कति प्रधानमन्त्रीहरू आज गुमनाम छन्, सिंहदरबारमा फोटो टाँसियो। अब माधव घिमिरे नामक एकजना मन्त्री नै हुनुभयो, गृहमन्त्री, आज कुन माधव घिमिरेलाई सम्झिन्छ? देशका गहना कहलिएका साहित्यकारहरू, कलाकारहरू, फुटबलरहरू यति प्रसिद्ध हुन्छन् कि यति लामा लामा जुङ्गा भएका डाक्टर केआई सिंह कुनै समय भन्थे रे, विस्मृतिको गर्तभित्र धकेलिए, कुनै समय अब मिसकल गर्दै झुक्किएर हुलचालमा प्रधानमन्त्री भए, पछि जब विस्मृतिमा गए उनी भन्थे रे, म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भनेर आफूलाई त्यसरी देवकोटाको नाउँमा इन्ट्रोड्युसिङ गराउँथे रे। त्यस कारणले गर्दाखेरि आज तपाईँ अर्जेन्टिनाको राष्ट्रपतिको नाम भुल्नुहुन्छ, म्याराडोनालाई कदापि भुल्नुहुन्न।
हो।
ब्राजिलको राष्ट्रपति को मैले भन्न सकौँला, तर हर कसैले भन्न सक्दैन पेलेको नाम कसलाई थाहा छैन।
धेरैले भन्न सक्दैन, सक्दैन। हो।
लियोनल मेस्सी अर्जेन्टिनाको महान फुटबलर जम्मैलाई थाहा छ।
नेपालमा त्यस्तै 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 हुँदैछ कि नेपालमा पनि प्रधानमन्त्री को भन्दा कलाकारले नचिन्लान्, तर पुण्य गौतम को भन्दा सबैले चिन्ने भइसके क्या।
एल्भिस प्रिस्ले, लौ तपाईँको मुखमा खिर र भात जाओस्, तर त्यस्तो चाहिँ होइन है। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हामीभन्दा धेरै ध्यानी ज्ञानी पठित र सुपरिचित हुनुहुन्छ। म नाथे फुच्चेले यसो धर्रा चढेर हेर्नुसम्म पर्ला।
होइन, हामी कहाँ एउटा गलत ट्रेन्ड बस्यो के, मानिस जीवित हुन्जेल उसले गरेका योगदान नदेख्ने, होइन, गलत व्याख्या गर्ने, अपव्याख्या गर्ने, गिराउन खोज्ने, आलोचना गर्ने, खुट्टा तान्ने कतिपय काम त पुण्य गौतमले कसैलाई पनि राम्रो देख्दैन पनि भन्छन् हाम्रो दर्शकहरूले, होइन।
हो
त्यसो गर्ने, मरिसके पछाडि चाहिँ जय जयकार गर्ने, यो के भयो? यो संस्कार त चेन्ज गर्नु परेन पुण्यजी।
यस्तो हो, मैले तपाईँलाई सधैँ राम्रो देखेँ, मैले राजेश हमालज्यूलाई महानायक भने, मैले असल असल मान्छेलाई प्रशंसा गरेँ।
ओके।
जस्तो नारायण गोपालकै कुरा गरौँ, असललाई असल भन्ने हो। अब म हिरालाई किरा, किरालाई हिरा भन्न सक्दिनँ क्या। सुनलाई लसुन, लसुनलाई सुन भनेर कौडीको मोलमा बेच्ने चलन छैन, भिल्लाको देशमा मणि फ्याँकिन्छन्। जस्तो नारायण गोपाल, भूपी शेरचन, माधव घिमिरेको कम्बिनेसन कति राम्रो रे भने मैले माधव घिमिरेज्यूकै मुखारवृन्दबाट एउटा टेलिभिजनमा सुनेको थिएँ।
हो।
माधव घिमिरेज्यूले एउटा दुस्वप्न देख्नुभयो, आफै मरेको सपना देख्नुभयो। अब भनिन्छ आफू मरेको सपना देख्यो भने हाम्रो परम्परामा के भनिन्छ भने, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, स्वप्न शास्त्रका पण्डितहरूले भन्छन् यदि तपाईँ आफै मरेको सपना देख्नुहुन्छ भने तपाईँको आयु लम्बिन्छ। अनि त्यसपछि हाम्रा राष्ट्रकविज्यू को त्यो एउटा गीत थियो, हजुर राति के देखे सपना मै मरि गएको भन्ने टाइपको। नारायण गोपालज्यूले कति स्पेसल विशिष्ट रूपमा गाउनुभएको छ।
हो।
त्यो गला स्वर सम्राट त्यत्तिकै भनिएको होइन। नारायण गोपालज्यू भनेको एल्भिस प्रेस्ले, जोन लेनन भने जस्तै, नेपाल इन्डियामा रफी भने जस्तै, किशोर कुमार भने जस्तै all time best legendary Nepali सङ्गीत आकाशको ध्रुव तारा अमर गुरुङ, नाति काजी, नारायण गोपाल, माधव घिमिरे लडतरा व्यक्तित्व होइनन्।
होइनन्।
तर यति राम्रो गीत लेखिदिनु भयो कि हाम्रो नारायण गोपालज्यूलाई त्यो गीत तत्काल हेर्न साथ चित्त बुझ्यो। नारायण गोपाल भनेको त कस्तो भने अब क्यासेट बन्यो, म्युजिक नेपालले क्यासेट ल्यायो, चित्त बुझेन भने सिलौटाले यसरी पिस दिने, लैजाऊ तिमीहरूको गीत सित भनेर, होइन? त्यो उहाँलाई नचाहिने। उहाँ रियलिस्टिक भावमा गाउनुहुन्थ्यो। मर्स्याङ्दी नदी नदेखेको उहाँले गाउन अस्वीकार गर्नुभयो।
हो।
उहाँको मिज्यू भनेर कर लागेको सूर्यबहादुर थापाको भाइ नगेन्द्र थापा अहिले पनि सायद जीवित हुनुहुन्छ कि क्या हो, उहाँलाई लिएर उहाँ मर्स्याङ्दी नदीमा गएर त्यो नदी देखेर आएर मात्रै गाउनुभयो अरे।
ए।
आजका गायकहरू त बुझेको छैन, जानेको छैन, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गर्न थालिहाल्छन्।
अँ
ढोका खोल न हो पोस्टेकी आमा, ढोका खोल न, जाँड खाएर आएँ भन्ने टाइपका गीत गाउन खप्पिस छन्। त्यसैले त्यो जमानामा गायकहरू पनि साधक थिए, कविहरू पनि साधना गर्थे। धेरै एकदम सुन खारेर 24 क्यारेटको अकबरी बनाउने चलन थियो। अब मलाई यो डाक्टर केआई सिंहको प्रसङ्ग आउँदाखेरि एउटा रमाइलो कुरोको सम्झना आयो। डाक्टर केआई सिंह कति स्ट्याटस कन्सियस भने लामा लामा जुङ्गा पाल्ने, उनी चाहिँ वास्तवमा भेडा हुन् के, माफ गर्नु होला, भेडा भने भेटनरी डाक्टर है।
ए ए ए। अँ
अनि त्यसपछि इन्डियातिर पढे लेखेर आएका सूर्यबहादुर फेरि शासकहरूमध्ये क्षेत्री कुलमा जन्म लिए पनि क्षेत्रीको जस्तो सुरवीरता भएको, तर जैसी बाहुनको जस्तो चातुर्यता भएको, चाणक्य बुद्धि भएको एक चतुर राजनीतिक खेलाडी, कहिल्यै 12औं खेलाडी बन्नु परेन सानो पार्टी भए पनि, तर सूर्यबहादुरका राष्ट्रघातलाई मैले सात खत माफी दिएको छैन फेरि।
अँ हजुर। अँ
र सूर्यबहादुर थापाले केआई सिंहले जब खुनखुत्रो उतारेर बालको खाल उतारिसकेपछि एक गाँठे के कुरोमा चित्त बुझेन बुढाको भनेर रिसर्च गरे त बुढालाई नगद नारायणले बेला बेलामा रुपियाँको उपियाँले टोक्दो रहन्छ अनि निन्द्रा नलाग्ने रहेछ, रुपियाँको कमीले उप्रिएका रहेछन् भन्ने बुझ्ने बित्तिकै नोटका बन्डलहरू हात्ती हात्ती समेटिएका नोटका बन्डल एउटा विश्वास पात्रको जेबमा राखेर पठाइदिएछन्।
अँ
अनि डाक्टर केआई सिंह आफू ठकुरी भएको ठुलो नस्लको मान्छे, क्षेत्रीहरूलाई मान्दिनँ भनेर बसेका, एकदम जगरसेठ जस्तो भएर किन आयो भनेछन्। होइन अब तपाईँलाई खर्च वर्चको कमी भयो भनेर प्रधानमन्त्रीज्यूले यसो केही खर्च पानी रसद पानीको व्यवस्था गर्नु भनेपछि उनी सूर्यबहादुर र सुरजबहादुर भन्थे।
अँ
त्यो सुरजबहादुरको अपवित्र हातले खन खनी गनेर पठाएको त्यो भ्रष्टाचारको मयलले कटकटिएको नोट यो पवित्र हातले लिँदैन। केआई सिंहका जुङ्गा खत्रक्क खस्ने यो धृष्टता कसैले नगरे हुन्छ, जाऊ तिमी भनेर हकारेछन्।
अँ
अब हकारेपछि अब पूर्व प्रधानमन्त्री हुन् सूर्यबहादुरका विश्वासपात्र नारद पनि फरक्क फर्किन लागेका थिए, तर फर्केर गइन हाल, भोलि तिमीलाई दरगाह लाग्ला, दिन आएको दान के फिर्ता लान्छौ, यो हातले लिँदैन तर सिरानी मुनि राख्न सक्छौ भनेछन् क्या। त्यसकारण यस्ता अनगिन्ती प्रसङ्गहरू छन्। र
म अन्तमा म केही जान्न चाहन्छु तपाईँबाट होइन। नेपाली साहित्य जगतमा राष्ट्रकविको निधनले अपूरणीय क्षति भयो, उहाँ जतिको व्यक्ति नेपालले पाउनै सक्दैन भनेर अहिले उहाँलाई समवेदना प्रकट गर्ने काम भइराखेको छ।
हजुर,
के एउटा व्यक्ति गुमाउँदै गर्दा त्यो व्यक्तिले गरेको जत्तिकै त काम गर्ने व्यक्ति नपाइएला होइन, तर हाम्रो साहित्य जुन क्षेत्र छ त्यो क्षेत्र अब तङ्ग्रिनै सक्दैन, अब माथि आउनै सक्दैन त?
निसन्देह एउटा कालजयी कवि हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे।
हो।
उहाँको सर्जक क्षमता विलक्षण थियो र उहाँ कसैसँग तुलना योग्य हुनुहुन्न। अहिले बाँचिरहेको मान्छेमध्ये छन्द काव्यमा साधना गरिरहेको व्यक्तिमध्ये लाएर माया मुटु रित्तिँदैन, आएर ऋतु कहिले पनि रित्तिँदैन भन्ने टाइपको कविता लेख्ने, एकदम मार्भलस वर्डहरू खचाखच भएको सुन्दर सुन्दर पङ्क्ति लेख्ने, हरेक पङ्क्तिहरू गीत बन्न योग्य, त्यस्तो खालको राष्ट्रकविसँग अहिले तुलना गर्न त धेरै स्रष्टाहरू योग्य नहोलान्।
हजुर।
तर यसको मतलब उहाँ जति क्षमताशील मान्छे अहिले जन्मिएकै छैनन्, जन्मिँदै जन्मिँदैनन्, भूतो न भविष्यन्ति, न हिजो थिए न आज छन् न भोलि हुनेछन् भनेर यस खालको देवत्वकरण गर्ने पक्षमा म छैन।
भन्ने चाहिँ
आज पनि काव्य परम्परामा छन्द बाहेक अर्को बेछन्दी कविता लेख्नेहरू बेजोड बेजोड कविहरू छन्, युगको प्रतिनिधित्व गर्ने कविहरू लेखकहरू छन्। र यति हो कि उहाँ एउटा लामो कालखण्ड, 100 वर्ष भनेको एक शताब्दी हो, त्यो लामो कालखण्ड भोगेर आएका दुई जीवित सम्पदा, एकजना सत्यमोहन जोशी अहिले पनि उही उमेरको ठम ठम हिँडेर पाटनदेखि यहाँसम्म मोमो खान आइपुग्नुहुन्छ अरे, दाँत पनि जस्ताको तस्तै छन्। उहाँका छोरा नातिका दाँत झरेर स्केलिङ गर्ने बेला भइसक्यो, उहाँ अझै पनि रातो पिरो दह्रो खरो हुनुहुन्छ। उहाँको आयु 140 वर्षभन्दा बढी होस्, हामीले कामना गरौँ। अब हाम्रो राष्ट्रकविज्यूको बारेमा पनि एउटा रमाइलो प्रसङ्ग म तपाईँलाई भन्छु।
ल
एकजना नाम चलेको व्यक्ति उहाँ कहाँ टिका थाप्न जाँदा अनि आशीर्वाद उहाँले दिनुभयो। फेरि आशीर्वाद भनेको कस्तो हुन्छ भने कुनै कुनै रिस उठेको हजुरबाले नातिलाई बाबु त कहिले बुढो हुनु नपरोस् भनेर आशीर्वाद दिनुभयो भने त्यो खतरनाक सुगर कोटेड हुन्छ के।
ए
सोच्नु त, बुढो हुनु नपरोस् भनेको युवा अवस्थामै मर भने हो नि त।
हो।
अनि राष्ट्रकविज्यूलाई पनि हजुरको आयु 100 वर्ष होस् भनेछन् एकजनाले। उहाँ राखिनु भएछ, हेर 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 कस्तो श्राप दिएको, म त 100 वर्ष पुग्न 2 वर्ष बाँकी छ, मलाई 100 वर्ष भन्ने 120 वर्ष भन्नु कम्तीमा भन्नुभएछ क्या। र राष्ट्रकवि भनेको त्यो खालको त्यो 20औं शताब्दीको प्रतिनिधित्व गरेर 52 ठक्कर 53 गुस्सा खाएर लमजुङमा जन्मिएर अनेक खालका दुःख भोगेर उहाँको दुई घरबार भयो र उहाँले नाति नातिना पनातिको पनि मुख देख्नुभयो। धेरै शासकहरू फेरिए, राणाकाल, पञ्चायतकाल, अनि त्यसपछि लोकतन्त्र बहुदल सबै देखेर, जनयुद्धहरू देखेर सबै अनुभव लिएर खारिएर आएको भियतनामको जनरल ज्याप भने जस्तै लामो अनुभव लिएको व्यक्तित्व हुनुहुन्छ। र प्राय लेखक कविहरूको आयु एकदम कम भएको मैले देखेको छु। कोही नसामा जाने, कोही डिप्रेसनमा जाने, उहाँ मस्त मौलाना एकदम बिन्दास हुनुहुन्थ्यो। र उहाँ जस्तो व्यक्तित्व अब जन्मिन सक्दैन भनेर एकदमै भगवान जस्तो बनाएर देवादिदेव महादेव तुल्य उहाँको आरती उतार्ने काम त मबाट हुन सक्दैन। तर यति कुरा चाहिँ निसन्देह हो कि उहाँभन्दा गतिशील, उहाँभन्दा क्षमताशील अर्को कवि पनि त जन्मिन सक्छ,
जन्मिनु पर्यो नि उहाँको योगदानबाट।
निश्चित पर्छ। तर त्यो हामीबाट सम्भव छैन है। हामी जस्ता कविताका पाठकहरू कहिलेकाहीँ पढ्ने काव्यरस फिटिक्कै नभएका, काव्यरसका खरेहरू स्याप्पै सुकेका मान्छेबाट त्यो सम्भव छैन।
हो छैन।
तर यस्ता विलक्षण कविहरू लेखकहरू जन्मिराखुन्, जन्मिन्छन् र उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिँदै एक महान देशभक्त कवि जसलाई हामीले साँच्चै नै गौरव गर्न लायक सम्झिन्छौँ, उहाँलाई सेल्युट गर्दै उहाँप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दै हस्, तपाईँलाई पनि धेरै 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 धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।